हेलो, नमस्ते सबैजनालाई र फेरि पनि तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु मिमाहाङ युट्युब च्यानलमा। फिर से दोस्तों आप सभी लोगों को मिमाहाङ युट्युब चैनल में स्वागत करना चाहता हूँ। सबैजना एकदमै ठिकै हुनुहुन्छ होला है, एकदमै आराम कुशलै हुनुहुन्छ होला र म पनि एकदम ठिकै नै छु। र आज चाहिँ मिरिकको मौसम अलिक गडबड छ है, पानीको छिटा आइरहेको छ, दिन एकदम अँधेरो अँधेरो नै भइरहेको छ र पानी पनि आउनु पर्ने हो किनभने एकदमै बेसी मात्रामा सुक्खा दिन भइरहेको छ अहिले हैन। धुलोहरू एकदमै उडिरहेको छ है। पानी चाहिँ एकदमै जरुरी नै छ, आउनु नै पर्छ। पानी आयो भने चाहिँ अलिकति अब सबै कुराले राहत पनि पाउँछ है। र आज चाहिँ तपाईहरुलाई है के भने जुन चाहिँ अब हाम्रो यो सिम्बिडियम अर्किडमा पत्तामा एउटा जुम्रा लाग्ने हुन्छ हैन, त्यो अन्डा नै भनौँ न, लिखा जस्तै हुन्छ एउटा है। र त्यो बारे अलिकति यसो जानकारी दिन जाँदैछु तपाईहरुलाई हैन। अब यसको त अहिलेसम्म यस्तो दबाईहरू त केही बनेको छैन र पनि यसले अब कस्तो के हो भन्ने बारे अलिकति मलाई थाहा भएको छ, तपाईहरुलाई म बताउन जाँदैछु है। यो प्राय अहिले सबैकोमा नै नर्सरीतिर सबै प्रकारको सिम्बिडियम अर्किडलाई लाग्ने गर्दछ है। यो जुम्रा चाहिँ लाइस चाहिँ एकदमै यो त्यस्तो अब खतरा त होइन र पनि यसलाई चाहिँ अब आफूले नै केयर गर्नु सक्नुपर्छ है। आफूले अब टाइम टाइममा समय समयमा केयर गर्यो भने यसले त्यस्तो हानि चाहिँ पुर्याउँदैन। र हाम्रो पनि यहाँ प्राय अब लागेको छ है, जग्गा जग्गा लागेको छ, कम्ती मात्रामा भए पनि लागेको छ, कसै बेसी मात्रामा पनि लागेको छ। बेसी मात्रामा लागेकोलाई चाहिँ मैले अब आफै केयर गरिरहेको छु होइन, अन्त धेरै मात्रामा कम्ती भइरहेको छ अहिले है। र आज चाहिँ अब यही विषयमा छ है, अलिकति जानेको नजानेको भए पनि तपाईँहरूले देखाउन जाँदैछु है, बताउन जाँदैछु। र भिडियोमा चाहिँ सदा जस्तो अन्तिमसम्म बनिरहनु होला। नयाँहरू हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा नयाँहरू हुनुहुन्छ भने चाहिँ लाइक गरेर सब्सक्राइब पनि गरिदिनु होला है भन्न चाहन्छु। र भिडियो राम्रो लाग्यो भने चाहिँ चट्ट सेयर पनि गरिदिनुहोस् होला। र आउनुहोस्, म तपाईँहरूलाई देखाउन जाँदैछु है के कस्तो हुन्छ, कसरी लाग्छ है, के केमा लाग्छ त्यो देखाउन जाँदैछु। र यहाँनिर हेर्नुहोस् त, यो प्लान्ट चाहिँ अलिक विक नै छ है, यो सानो छ प्लान्ट र यसमा एकदमै धेरै मात्रामा नै लागेको छ है। यस्तो हुन्छ यी, हेर्नुहोस् त, यी यस्तो छ यसको चाहिँ। यो चाहिँ अन्डा नै हो, हामी जस्तै अब यसलाई लिखा भनौँ न होइन। यो चाहिँ एकदमै अन्डा यसरी पत्तामा चाहिँ यसले यसरी हुन्छ यो चाहिँ है, यस्तो खालके। यहाँनिर पुरै अब झुप्पा झुप्पा नै छ। यहाँ यो ठुलो खालके पनि यहाँनिर ठुलो पनि छ होइन, र यो मसिनोहरू पनि छ यहाँनिर। यो दुई किसिमको हुन्छ, यो मसिनो सानो सानो लामो लामो खालके हुन्छ, अन्त यो अलिक ठुलोहरू भयो होइन। यसरी चाहिँ पत्तामा चाहिँ पुरै बिटिटिटिटी यसरी चाहिँ हुन्छ यो, अब दुईपट्टि साइडमै हुन्छ यो होइन। यता हेर्नुहोस् त, यो साइडमा पनि यी पुरा छ है एकदमै दुईपट्टि नै। यी हेर्नुहोस् त, दुई साइडमा छ। अन्त यहाँनिर अब यसरी यो बेसी मात्रामा चाहिँ अब यसरी यसले खाँदै गयो भने चाहिँ है, यसरी यो के हुन्छ भने हेर्नुहोस् त, यहाँ यसरी यसको टुप्पा यो सुक्दै जान्छ, यसरी पातको होइन टुप्पाबाट सुक्दै आउँछ। यसरी बेसी मात्रामा चाहिँ अब यसरी लागेको छ भने होइन, यसरी यसले पातको रसहरू चुस्दै गएपछि चाहिँ यसरी यो टुप्पाबाट बिस्तारै सुक्दै आउँछ, यस्तो हुन्छ। यसलाई केयर गरेन भने चाहिँ है। अब यो पनि त्यस्तै भएको पुरै लागेको छ र यसलाई लाग्ने हुँदा चाहिँ अब यो टुप्पाबाट सुक्दै आउँदैछ यसरी होइन, यसको पुरै रस चुसिसक्यो नि त योहरूले। हेर्नुहोस् त, यस्तो हुन्छ है। यी हेर्नुहोस्, यो पहेँलो पहेँलो देख्नुभयो, यो सबै यो चाहिँ यसले चुसिसकेको, यो चुस्दै चुस्दै लिएको यसको होइन पत्ताको। अन्त यसरी पत्ता डढ्दै डढ्दै आउँछ टुप्पाबाट, यी यसरी हेर्नुहोस् है। यी अन्त चाहिँ प्लान्ट अलिक विकै थियो र यस्तोमा यो लागेछ है, यसरी लाग्यो। प्रायः अरू प्लान्टमा पनि लागेको छ, यस्तो पत्तातिर पनि छ, अरूतिर पनि होइन, यो मात्र होइन, अरूतिर पनि म तपाईँहरूलाई देखाउन जाँदैछु। र यो प्लान्ट चाहिँ सानो थियो त्यतिकै, अब यो मर्छ कि बाँच्छ, यसलाई यो जुम्रा सबै यो सफा गरेर चाहिँ अब यसलाई फेरि नयाँ मलमा रोप्नुपर्छ है। अब यो हेरौँ, प्लान्ट त फर्किन्ला जस्तो पनि छ है, यसो हेर्दा त यो त्यस्तो उयो त छैन। यो नयाँ मल दिएपछि यसको सेकेन्डरी साइडबाट आइहाल्छ। र यसलाई अब सफा गरेर चाहिँ अर्को सार्नुपर्छ। र अझै म तपाईँहरूलाई देखाउन जाँदैछु है, हेर्नुहोस् है राम्रोसँगले। यी हेर्नुहोस् त यहाँनिर है, यहाँनिर यसरी अब यो यहाँ देख्नुभयो होइन, यो सबै यो बसेको जग्गामा, यो भएको जग्गामा हेर्नुहोस् त, यो पहेँलो पहेँलो भइरहेको छ है। यहाँनिर जग्गा जग्गा सबै यो चाहिँ यसले यो सबै पातको त्यो उयो चाहिँ चुसेको नि त है, चुसेकोले गर्दा यो जग्गा जग्गा चाहिँ पहेँलो पहेँलो हुँदै आइरहेको छ। अब यसरी पुरै ड्याम्मै लाग्यो भने जुम्रा यो पत्ताभरि लाग्यो भने यो पत्ता चाहिँ कस्तो होला है, तपाईँहरूले एकपल्ट अनुभव गर्नुहोस् त है। यो ड्याम्मै यो जुम्रा भए चाहिँ त्यसलाई यो पहेँलो सबै यो पातै पहेँलो भइसक्ने जम्मै है। र यहाँनिर जग्गा जग्गा यसले यसरी चुसेर चाहिँ यसरी डट डट यो पहेँलो देख्नुहुँदैछ तपाईँहरूलाई, यसरी यसले चाहिँ चुस्छ पत्ता होइन। अब यसको चाहिँ यहाँनिर दुईपट्टि नै अघि भनिहालेँ मैले है, यी हेर्नुहोस् दुईपट्टि है। र यसले तल यस्तो यो बलको यहाँ तलबाटै हुन्छ, यो चाहिँ तलबाटै लाग्ने गर्छ है, तलबाटैदेखि लिएर सबै माथि पत्तासम्म हुन्छ। र यस्तो यो सेकेन्डरी आएको होइन टुसाहरू, यसमा पनि एकदमै बेसी मात्रामा लाग्ने गर्दछ। यो टुसामा चाहिँ यो अलिक कलिलो यो पत्ता हुन्छ होइन, त्यो कलिलो पत्ता भएर चाहिँ यसमा चाहिँ अलिक बेसी मात्रामा चाहिँ लागेको हुन्छ यो सेकेन्डरी चाहिँ यस्तोतिर होइन। र अझै म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् त यी यस्तो छ है। यसको चाहिँ यो मुनिबाट नै लाग्ने गर्दछ यसरी है। यो बल्बतिर हेर्नुहोस् त है, यसरी तलबाटै यो चाहिँ लाग्छ है यसरी अन्डा। यो त एउटा अन्डै हो नि त, अब यो त एउटा अन्डै पारेको होइन, यसरी तलबाट नै यो चाहिँ हुन्छ पुरै माथिसम्म यसरी पत्तासम्म है, यस्तो यस्तो हुन्छ। र अरूहरू पनि यहाँनिर धेरैमा लागेको छ है। र मैले चाहिँ प्रायः अब यसरी केलाउने गर्छु है, केलाइरहन्छु टाइम टाइममा, त्यो भएर चाहिँ एकदमै अहिले कम्ती मात्रामा छ, प्रायः म चाहिँ कोट्याइहाल्छु है। यहाँतिर यस्तो यहाँ पत्तातिर हेर्नुहोस् त है हो ए, र म चाहिँ यसरी कोट्याइहाल्छु। यसलाई चाहिँ अब हामीले यसको कुनै दबाईहरू पनि छैन है अहिलेसम्म, अब यो मेडिसिनहरू यसको बनिएको पनि छैन यसको रोकथामको लागि। र यो चाहिँ यस्तो के हुन्छ भने यसको यस्तो अब यो खोस्टा हुन्छ, यो यसको यो लिखाइ भनौँ न अब है अन्डा। अन्त यो चाहिँ यस्तो एकदमै यसको कभर चाहिँ यो एकदमै अब कस्तो हुन्छ, एउटा यस्तो कडा मजबुत हुन्छ कि त्यो भित्र चाहिँ अब एकदम यो सुरक्षित हुन्छ। जति दबाई लाए पनि जति जे गरे पनि त्यो खोस्टाबाट चाहिँ भित्र छिर्नु सक्दैन, त्यो दबाईको है असर चाहिँ हुँदैन भित्र चाहिँ। अन्त त्यो भएर यो कुनै उयोले पनि मर्नु सक्दैन, यस्तो छ है। अन्त यसलाई चाहिँ हामीले अब हातले नै कोटाउँदै है, सिन्काहरूले कोटाउँदै नै बिस्तारै झार्नुपर्छ, सफा गर्नुपर्छ। जस्तै अब यो यसरी सट्ट होइन, यो अब एउटा तपाईँले सिन्का बनाउनुहोस् है, के केले यसरी अब नङले भए पनि हुन्छ, लामो नङ छ भने यसरी यसलाई सट्टै यसरी निकाल्नु पऱ्यो है, सट्टै निकालेर यसरी यो निक्लिएपछि चाहिँ फेरि यस्तो हुन्छ, यो यहाँ यताउता राखे पनि यो सर्दैन होइन, अर्को पातमा यो सर्दैन। यो निक्लिएपछि यसको यो जुन चाहिँ यो जोइन पातबाट यो छुट्टिएपछि यो छुट्यो छुट्यो त्यहाँबाट चाहिँ यो मरि नै हाल्छ अन्डा है।
यस्तो हुन्छ। यसलाई यतातिर यतिको छोडिदिँदा सर्छ भन्ने त्यस्तो केही पनि छैन। अन्त यो अब यसलाई फुटाउँदा चाहिँ हामीले फुटाएपछि अलिकति पहेँलो पहेँलो निक्लिने गर्छ यसको यो भित्रबाट, त्यस्तो हुन्छ है। यो भित्र भर्खरको बनिँदै गरेको हुन्छ। यसरी चाहिँ यसलाई चाहिँ हामीले आफै केयर गर्नुपर्छ। के के तपाईँहरूले सिन्काहरू बनाउनुहोस् या यस्तो नङहरूले के केहरूले चाहिँ एउटा तपाईँले जे सजिलो लाग्छ त्यसरी नै बनाएर यसलाई चाहिँ अब यसरी हामीले चाहिँ छुटाउनु पर्ने हुन्छ। म चाहिँ प्रायः यसरी केलाइरहन्छु। केलाउँदै गर्दा अहिले धेरै कम्ती भएको छ हाम्रो होइन, जग्गा जग्गा यसरी अलिअलि देख्नु पाउँछ। त्यो अब कोही बेला के के भ्याउँदैन होइन, त्यो भएर हेर्नु पाउँदैन। अन्त यसरी चाहिँ अब कति जग्गा जग्गा चाहिँ छ। अन्त यसरी चाहिँ कोटाउनु पर्छ हामीले है जुम्रा चाहिँ। यसलाई कुनै दबाईहरूले अहिलेसम्म बनिएको पनि छैन, दबाईहरूले कुनै यसलाई असर पनि पार्दैन। अन्त यसलाई चाहिँ आफै केयर गर्नुपर्छ, आफै यसरी चाहिँ केयर गर्नुपर्छ। हेरेर टाइम टाइम यसो हेऱ्यो होइन, अन्त पत्तातिर सबै हेरेर यसरी चाहिँ हामीले यसलाई चाहिँ यसरी निकाल्नुपर्छ। यस्तो हुन्छ है। यसको अघि पनि भनिहालेँ, यो बेसी लाग्यो भने के कस्तो हुन्छ है, पत्तातिर के असर गर्छ। यी सबै उल्टामा पनि हुन्छ, यस उल्टामा पनि हुन्छ, उल्टामा पनि हुन्छ। हेर्नुहोस् त यी अन्डा यो एउटा। र यो किरा चाहिँ अब कति बेला आउँछ, कस्तो टाइममा आउँछ, यो चाहिँ त्यति कसैलाई पनि थाहा छैन है यो विषयमा चाहिँ। र त्यो किराले अन्डा पाऱ्यो भने चाहिँ एकैपल्टमा चाहिँ 1000 बेसी चाहिँ अन्डा पार्छ अरे पत्तामा चाहिँ होइन। जस्तै अब यो प्लान्टमा आयो त्यो किरा, यो प्लान्टमा आएर टक्कै बसेपछि यसले कता कता अन्डा पार्छ, एकैपल्टमा चाहिँ यसले 1000 बेसी चाहिँ यसरी अन्डा पार्छ अरे भन्ने चाहिँ मैले सुनेको थिएँ है। हेर्नुहोस् यसरी पार्छ अरे है। सबै हेर्नुहोस् डट डट यसरी यो जुम्राले हो सबै यसरी चुसेको, यस्तो हुन्छ यी। त्यसरी चाहिँ पार्छ अरे है। तर कस्तो किरा हो त्यो, के किरा हो त्यो कसैले पनि देख्नु सकेको छैन। र यसरी यसको चाहिँ अहिलेसम्म कुनै दबाई पनि छैन है, बनिएको पनि छैन। यसको यस्तो डरलाग्दो कभर हुन्छ है, यो कभरले त्यो जस्तो दबाईहरू के केहरू हाल्यो भने पनि यो कभरले यस्तो यसलाई चाहिँ अब सेफ राख्छ भित्र, त्यो दबाईको असर नै हुनु दिँदैन यसलाई। अन्त यसलाई चाहिँ यसरी नै हटाउनुपर्छ हामीले, यसरी हटाएर यतिकैमा खिचाउँदा पनि भयो, छोडिदिँदा पनि भयो। यी हेर्नुहोस् त, यी यस्तो यी देख्नुभयो यहाँ पहेँलो पारिको, यी अब यसरी पहेँलो हुन्छ, पहेँलो पहेँलो बनाइन्छ। अब यो एक झुप्पै झुप्पै बोटभरि लाग्यो भने त यो त बोट त एकैछिनमा यो त हप्ता दिनमै सकेर जान्छ, यसले पहेँलो बनाएर जान्छ होइन। अन्त त्यही भएर चाहिँ टाइम टाइम यसो केयर गरिरहनुपर्छ आफूले हेर्दै। यसरी नर्सरी तपाईँको छ भने यसरी डुल्यो, चट्टै डुल्यो, एकछिन टाइम निकालेर यसो पत्तातिर हेऱ्यो होइन, सानो के के सिन्काहरू बनायो, नभए के केले यसो हेऱ्यो ओऱ्यो, टक्कै यसरी हेऱ्यो, अन्त कता छ अब यो सबै भेट्यो भने यसरी केलायो, यसरी हेऱ्यो होइन, यस्तै गर्नुपर्छ। र यस्तो छ आज है। पानी पनि हल्का सुरु हुन थाल्यो, छटाक छिटिक हुँदैछ। दिन चाहिँ यस्तो अन्धकारै भइरहेको छ। अब पानी त आउनै पर्ने खासमा चाहिँ, यस्तो अँधेरो अँधेरो हुँदैछ। हेरौँ पानी चाहिँ के हुन्छ, आउनु चाहिँ पर्ने हो। अब मेनेरिङ पनि धमाधम चलिरहेको छ अहिले। र यस्तो हुन्छ है जुम्रा चाहिँ, जुम्रा भन्दा पनि यो एउटा अन्डा नै हो है, लाइसको अन्डा, जुम्राको अन्डा है। र यो बारेमा अलिकति अब मलाई थाहा भएको अनुसार चाहिँ तपाईँहरूलाई मैले बताएँ है। र अझै जानकारी भयो भने फेरि पनि अलिक जानकारी यसो बटुलेर तपाईँहरूलाई सिम्बिडियम अर्किडको हरेक अब रोगहरू बारेमा जानकारी दिनेछु है। र यस्तो आफूले यो जुम्रालाई चाहिँ केयर गर्नुपर्छ है। यसको अहिलेसम्म न कुनै दबाई बनेको छ, न कुनै यसको केही रोकथाम नै छ। रोकथाम भनेको नै त्यही हो, यसलाई अब आफूले टाइम निकालेर यसो पत्तातिर हेरेर चाहिँ केलाउनु पर्यो है। के केले हुन्छ, अब सिन्काले हुन्छ कि तपाईँहरूलाई के सजिलो लाग्छ त्यसरी नै अब कोटाएर चाहिँ त्यसरी चाहिँ अब यसलाई रोकथाम गर्न सकिन्छ। र आजको यो सानो है लाइसबारे एउटा अब के भन्नु, रोग नै भनौँ, डिजिज नै भनौँ है, बारे चाहिँ सानो जानकारी थियो तपाईँहरूलाई। के कस्तो लाग्यो आजको यो सानो भिडियो, एउटा जानकारीमूलक नै भनौँ। अब मैले पनि सिक्दै जाँदैछु होइन, अब एउटा जान्दै जाँदैछु, बुझ्दै जाँदैछु। जति जानेको बुझेको सिकेको कुराहरू तपाईँहरूलाई म भिडियो मार्फत बताउँदै जानेछु। र भिडियोमा चाहिँ सबैजनाले भिडियो हेरेर चाहिँ सबैजनाले लाइक चाहिँ गरिदिनु होला है।
राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला र नयाँहरू छ भने चाहिँ नयाँहरूले चाहिँ सब्सक्राइब गरी मेरो च्यानललाई साथ सपोर्ट गरिदिनु होला। र हस् त है, आजलाई यति नै। फेरि पनि अर्को भिडियोको साथमा आउने नै छु। तबसम्मको लागि चाहिँ सबैजना स्वस्थ सुखी रहनु होला भन्दै सबैजनालाई टाटा, बाई बाई।